आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। सरकार परिवर्तन सँगसँगै राष्ट्रिय योजना आयोगको नेतृत्वमा पनि परिवर्तन हुन्छ। यो स्वाभाविक प्रक्रियाको रूपमा लिने गरिन्छ। राष्ट्रिय योजना आयोग नेपालमा 2013 सालमा स्थापना भएर आजसम्मको एउटा लामो इतिहास बनिसकेको छ। यो इतिहास हेर्ने हो भने नेपालमा राष्ट्रिय योजना आयोगले तर्जुमा गरेका योजना अनुसार चरणबद्ध विकासका कामहरू पनि भएका छन्। तर त्यसलाई अलि निहालेर हेर्ने हो भने चरणबद्ध विकासमा राष्ट्रिय योजना आयोगले छनौट गरेका विकास पूर्वाधारका र निर्माणका क्षेत्रहरू के हामीले त्यही उद्देश्य अनुसार प्राप्त गर्न सकेका छौँ? हामी कहाँ योजना छनौट कसरी हुन्छ? जुन उद्देश्य र जुन लक्ष्य भेट्नको लागि योजनाहरू तर्जुमा गरिन्छ त्यसमा कहाँ कहाँ बाधा उत्पन्न हुन्छ? योजना छनौटमा राजनीतिक नेतृत्वको बढी दबाव हुन्छ या हाम्रा संरचनाहरू नै कमजोर हुन्? आज हामी यी विषयका साथसाथै राष्ट्रिय योजना आयोगबाट भर्खरै मात्र निवर्तमान हुनुभएका राष्ट्रिय योजना आयोगका निवर्तमान उपाध्यक्ष डाक्टर पुष्प कणेलसँग उहाँको कार्यकालको समीक्षा र हाम्रा अप्ठ्याराहरू लगायतका विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
सुरुमा त तपाईँको अनुभव र करिब 3 वर्षभन्दा बढी समय तपाईँले राष्ट्रिय योजना आयोगको नेतृत्व सम्हाल्ने अवसर प्राप्त गर्नुभयो, त्यसलाई समीक्षा कसरी गर्नुहुन्छ आफ्नो कार्यकालको?
सबभन्दा पहिले त म राष्ट्रिय योजना आयोगको मैले जुन उपाध्यक्षको हिसाबले नेतृत्व सम्हाल्ने अवसर पाएँ, त्यसको लागि सम्माननीय तत्कालीन प्रधानमन्त्रीज्यू, सरकार, त्यसपछि समग्र नेपाली जनतालाई म धन्यवाद दिन चाहन्छु। त्यसपछि अब मेरा योजना आयोगका टिममेटहरू, साथीहरू जो हुनुहुन्थ्यो, सदस्य 7 जना हुनुहुन्थ्यो, 6 जना हुनुहुन्थ्यो, अब उहाँहरू र सचिव लगायत राष्ट्रिय योजना आयोगका कर्मचारी साथीहरू, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले समग्रमा हेर्दाखेरि अब राष्ट्रिय योजना आयोगको काम मेरो चाहिँ मिश्रित रह्यो भन्छु मैले।
के बानीमा मिश्रित भन्न खोज्नु भएको?
मिश्रित भनेको मैले चाहे अनुसारको काम पूर्ण रूपमा चाहिँ गर्न पाइनँ, गर्न सकिएन, खास गरी कोभिडको कारणले गर्दा। 3 वर्ष 2.5 महिना जति लगभग म त्यहाँ रहेछु। एक सवा वर्ष मलाई 15औँ योजना, 14औँ योजना चाहिँ समाप्त हुने अवस्थामा थियो र 15औँ योजना निर्माण गर्नुपर्ने आवश्यकता थियो। एक सवा वर्षभन्दा बढी, लगभग 1.5 वर्ष नै, पोहोर साल, गत साल भनौँ न, माघको फागुनको 19 गते जुन दिन प्रधानमन्त्री चाहिँ किडनीको दोस्रो ट्रान्सप्लान्टको लागि हस्पिटल जाने दिन हामीले चाहिँ 15औँ योजना पारित गरेका हौँ पूर्ण बैठक बसेर। लगभग 1.5 वर्ष हामीले चाहिँ त्यसमा लगायौँ, योजना बनाउनमा पूर्ण रूपमा त्यसमा समर्पित भएर लाग्यौँ र त्यो 15औँ योजना भनेको पुराना कतिपय योजनाहरूभन्दा चाहिँ अलिक भिन्न खालको थियो र धेरैले त्यसको चाहिँ त्यो राम्रो पक्ष नै भनेर चाहिँ भनेका छन्।
योजना बनाउनुमा
र त्यसको एउटा विशेषता भनेको के भने त्यसले चाहिँ दीर्घकालीन सोच, दीर्घकालीन हाम्रो योजना, 25 वर्ष योजना, 25 वर्षपछिको नेपाललाई हामीले कहाँ पुर्याउँछौँ भन्ने सम्मको सोच विकास गरेर त्यसको आधारमा 15औँ योजना चाहिँ तयार गरिएको थियो र त्यो धेरै गृह कार्य गरेर लगभग 4500 मान्छे स्थानीय तह, प्रदेश तह, त्यस्तै गरी सङ्घीय सरकार, बुद्धिजीवी, अन्तर्राष्ट्रिय साझेदार, निजी क्षेत्र, सहकारी क्षेत्र, सामुदायिक क्षेत्र, यी सबैसँग सहकार्य गरेर उनीहरूको पनि विचारलाई लिएर तयार गरिएको 15औँ योजना थियो र त्यो 15औँ योजना निर्माणको कालसम्मलाई हाम्रो चाहिँ काम एकदम सन्तोषजनक, सन्तुष्ट थियो। त्यसपछि चाहिँ फागुनको 19 गते हामीले पास गऱ्यौँ, चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो। लकडाउन सुरु भएपछि अब हामी पुँजिएको मान्छे जस्तो भएर चाहिँ बस्नुपर्ने भयो।
त्यस यता चाहिँ खासै केही गर्न पाइएन भन्ने तपाईँको गुनासो।
खास गरी अब हाम्रो चाहिँ राष्ट्रिय योजना आयोगको अथवा सरकारी कुनै पनि निकायको चाहिँ सहयोगी भनेका अथवा चाहिँ तिनका चाहिँ पाङ्रा भनौँ कि अथवा के भनौँ, अङ्गहरू भनेका चाहिँ ब्युरोक्रेसी नै हो। अब लकडाउनको कारणले गर्दा ब्युरोक्रेसी नै चाहिँ एकदमै चाहिँ खुम्चिएर बस्नुपर्ने स्थिति भयो।
कार्यालयका पनि माथिल्लो तहका चाहिँ केही साथीहरू आउनुहुन्थ्यो, नत्र अरू नआउने स्थिति रह्यो। र काम चाहिँ जुन हिसाबले जुन जुन योजनाका साथ हामीले वार्षिक कार्ययोजना पनि बनाएका हुन्छौँ र त्यो अनुसार अगाडि बढ्नुपर्ने हो, त्यो अनुसार चाहिँ पछिल्लो चरणमा बढ्ने स्थिति भएन। बिचमा लकडाउन खोलेपछि केही अलिकता गति दिन कोसिस गऱ्यौँ, फेरि त्यही चाहिँ दोहोरिएर आयो।
भनेपछि तपाईँ
त्यस कारणले टेबलको हिसाबले टेबलमा बसेर गर्ने कुराहरू चाहिँ कति कुराहरू गरियो, तर समग्रमा चाहिँ जसरी चाहिँ परिचालन गर्नु पर्थ्यो त्यसमा कमजोरी भयो।
भने
तैपनि अब मेरो सकारात्मक र केही केही कुराहरू मलाई राखिदिनु होला, त्यसपछि चाहिँ अनि चाहिँ अरू कुरा गरौँ होला। जस्तो मलाई चाहिँ लागेको हामीले चाहिँ गरिएको चाहिँ एउटा समीक्षाको हिसाबले हेर्दा राम्रा काम र गर्न नसकेका केही काम भन्ने चाहिँ अवसर दिनुभयो भने राम्रो होला जस्तो लाग्छ। जस्तो 15औं योजना बनाइयो, सबभन्दा महत्त्वपूर्ण काम त्यही नै गरियो जस्तो लाग्छ। र त्यसमा त्यो दीर्घकालीन सोच 25 वर्षे चाहिँ रणनीतिक योजना पनि त्यसको प्रारूप बनाइयो एउटा त्यो। अर्को चाहिँ ह्युमन डेभलपमेन्ट रिपोर्ट निकालियो एउटा। अहिले चाहिँ यो बहुपक्षीय गरिबीको एमपिआईको रिपोर्ट फाइनल स्टेजमा छ, राष्ट्रिय योजना आयोगले ओन गरिसकेको स्थिति छ, त्यसलाई चाहिँ सार्वजनिक गर्न मात्रै बाँकी छ। ग्रेजुएसनको यो एउटा महत्त्वपूर्ण काम चाहिँ मेरै पिरियडमा राष्ट्रिय योजना आयोगले नेपाल सरकारको चाहिँ निर्देशअनुसार राष्ट्रिय योजना आयोगले काम गरेर सिफारिस गरेको ग्रेजुएसनको जुन कुरो थियो त्यो संयुक्त राष्ट्रसङ्घबाट ग्रेजुएसनको लागि नेपाल योग्य भएको स्थिति रह्यो। 2026देखि हामी ग्रेजुएसनमा जान्छौँ। प्रदेश र स्थानीय तहहरूसँग हामीले सहकार्यको वातावरण धेरै बनायौँ। कानुनी रूपमा त्यस्तो प्रावधान अहिले पनि छैन, तर पनि स्थानीय तह र प्रदेशसँग चाहिँ धेरै सहकार्य गरियो। प्रदेशमा पनि आवधिक योजनाहरू बनेका छन्, सातवटा मध्ये 6वटा प्रदेशमा बनेका छन्, त्यसमा हामीले सहकार्य गऱ्यौँ र कतिपय कुराहरू कपासिटी बिल्डिङको पाटोमा प्रदेशहरूलाई सहयोग गऱ्यौँ, स्थानीय तहलाई पनि सहयोग गऱ्यौँ र त्यो एउटा सकारात्मक दिशाले गएको छ। तथ्याङ्कको हिसाबले यो रिबेसिङ, तथ्याङ्कको रिबेसिङ गरियो, त्यो चाहिँ लगभग 20 वर्षदेखि नभएको काम हामीले हुन त अगाडि नै सुरु गरिएको, तर त्यसलाई कम्प्लिसन गर्ने काम चाहिँ तथ्याङ्कको रिबेसिङ गरियो। त्यसले चाहिँ तथ्याङ्कको अझ नयाँ आधार सिर्जना गरेको स्थिति छ। एउटा चाहिँ प्रोजेक्ट ब्याङ्कको काम भनेर अहिले तपाईँका प्रश्नमा पनि सम्भवतः त्यो आउँछ होला। प्रोजेक्ट ब्याङ्कको काम सुरु गरियो, त्यो चाहिँ अब 15औं योजनाभरिमा पूर्ण रूपमा संस्थागत गर्ने, प्रदेश र स्थानीय तहमा पनि संस्थागत गर्ने भनेर चाहिँ भनिएको छ। र अहिले प्रदेशको लागि चाहिँ चाहिने सफ्टवेयरहरू बनाउने काम राष्ट्रिय योजना आयोगले गरि नै रहेको छ र अब त्यसलाई पूर्णता दिन त बाँकी नै छ, तर पनि चाहिँ त्यो काम एउटा सुरु गरिएको छ। त्यस्तै गरी मध्यमकालीन खर्च संरचना भनेर जसलाई हामीले 3 वर्षे योजना भन्छौँ, 3 वर्षे योजना चाहिँ पहिला 2060 61 62सम्म कतिसम्म चाहिँ निस्केको रहेछ, बिचमा त्यो निकाल्न छोडिएको अवस्था हो। त्यसलाई हामीले फेरि त्यसलाई निकाल्यौँ, लाइनमा ल्यायौँ र अहिले चाहिँ वार्षिक विकास कार्यक्रम र त्यसलाई जोडेर एउटै दस्तावेजको रूपमा निकाल्ने चाहिँ हामीले काम गरेका छौँ।
कार्यान्वयनमा ल्याउनु भयो।
अब यो अनुगमन र मूल्याङ्कनको काम राष्ट्रिय योजना आयोगको एउटा महत्त्वपूर्ण काम हो र अनुगमनको मूल्याङ्कनको कामलाई पनि त्यो खास गरी राष्ट्रिय विकास समस्या समाधान समितिलाई चाहिँ बलियो बनाउने कुरामा हामी अलिक बढी लाग्यौँ र चाहिँ त्यो एउटा चाहिँ श्राद्धमा बिरालो बाँध्ने हिसाबले, परम्परा निभाउने हिसाबले मात्रै भएको स्थितिमा पछिल्लो चरणमा त्यसलाई अलि सबल बनाउने कोसिस गऱ्यौँ। तर कोरोनाको कारणले पनि एकैछिन
त्यस्तो मेरो महत्त्वपूर्ण, तपाईँले एकदमै महत्त्वपूर्ण ठाउँमा ल्याउनु भयो कि
भाइ तपाईँ त्यो गरिरहनु होला, त्यो काम गऱ्यौँ होइन। अब त्यसले पूर्णता चाहिँ प्राप्त गर्न सकेको थिएन। 3वटा यो राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक हामीले गर्न सकेनौँ, नसकेको कारण चाहिँ कोरोनाको कारणले गर्दाखेरि। अब यदि त्यो गर्न पाएको भएदेखि त्यो अझै चाहिँ त्यो फर्ममा आउने स्थिति थियो, त्यो गर्न सकिएन। र त्यस्तै गरी अब तथ्याङ्क प्रणालीमा सुधार गर्नको लागि तथ्याङ्क रणनीति चाहिँ पास गऱ्यौँ। तथ्याङ्क सम्बन्धी ऐन अहिले संसदमा छ, नयाँ ऐन लिएर गएका छौँ हामीले। र त्यस्तै गरी चाहिँ अब अनुगमन सम्बन्धी पनि एउटा ऐन चाहिँ संसदमा गएर बसेको छ। हामीले गरेका मूल मूल रूपमा अब त्यो चाहिँ अब एक वर्षमा 20-25वटा डकुमेन्टहरू हामीले प्रकाशित गर्थ्यौँ। अस्ति मलाई भन्दै हुनुहुन्थ्यो त्यहाँका साथीहरूले 60वटा जति डकुमेन्ट हामीले निकालेका छौँ भनेर। दिगो विकास लक्ष्यको चाहिँ इम्प्लिमेन्टेसनमा हामीले धेरै नै सहयोग गऱ्यौँ। त्यसलाई आन्तरिकरण गर्ने काम त धेरै मात्रामा भयो नै। यी सबै कामहरू हामीले गरेका हौँ। अब गर्न नसकेका कुरामा यो भिजन चाहिँ त्यसलाई चाहिँ यो 25 वर्ष रणनीतिको पनि फुल भर्सन निकाल्ने हाम्रो योजना थियो। त्यो कार्ययोजना भर्खर कार्यान्वयन गर्न सुरु गरेका थियौँ।
यस मानेमा तपाईँको कार्यकालमा म अलिकति जोडिहालेँ, तपाईँ जोड्नुहोला।
अलिकता अलिक थोरै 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 थोरै
तपाईँको कार्यकालमा टेबल वर्क बढी भयो, त्यो देखिने गरी अरू काम, निर्माणको काम या पूर्वाधारको काम, योजना काम।
है निर्माणको काम होइन होइन त्यस्तो होइन, त्यो हामीले सोचे अनुसार मात्रै हुन नसकेको कुरा हो। चाहिँ तपाईँले निर्माणको काम पनि यही बेला बढी भए देख्नुहुन्छ नि। दुईवटा त चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू नै तपाईँहरू नै गाली गर्नुहुन्थ्यो, एउटा पनि राष्ट्रिय गौरवको आयोजना कहिले पनि पुरा भएन, पुरा हुँदैन यो नेपालमा भन्नुहुन्थ्यो। दुईवटा त हामीले चाहिँ पुरा गऱ्यौँ। अरू दुईवटा चाहिँ तत्कालै यो आर्थिक वर्षभित्र यो अब आजदेखि सुरु भएको चालु आर्थिक वर्षभित्रमा त सिद्ध्याउने स्थितिमै थियौँ हामी। दुईवटा एयरपोर्टको कुरा 2 देखि 2.5 वर्षमा चाहिँ हुलाकी राजमार्ग, त्यस्तै गरी पुष्पलाल चाहिँ राजमार्ग सिद्धिने स्थिति थियो। 2 देखि 2.5 वर्षमा नै
होइन, हुलाकी राजमार्गको अहिलेको निर्माणको स्थिति हेर्ने हो भने त 2 वर्षमा सकिने जस्तो खालको रिपोर्टहरू त पाइँदैन त।
किन तपाईँ त जानुभएको छैन फिल्डमा, म त फिल्डमा गएको छु, म त फिल्डमा गएर त है तपाईँहरू कहीँ नै आयो होला, तर मैले तपाईँ होइन हुलाकी राजमार्ग जिल्लागत रूपमा चाहिँ कहाँको चाहिँ कुरा गर्नुहुन्छ तपाईँले भन्नु त?
हामीहरू कहाँ पनि त्यो रिपोर्टहरू आउँछन्, कति काम भइरहेको छ जिल्लागत रूपमा भनेर, तराईकै जिल्लाहरू होला जोड्ने।
तराईकै जिल्लाको कुरा हो। पुलका केही समस्या, बागमती लगायत कहीँ कहीँका पुलका केही केही समस्याहरू छन्, नत्र करिब करिब चाहिँ दाङको पार्ट एउटा चाहिँ बाँकी छ। त्योभन्दा बाहेक अन्यत्र त अहिले निर्माणको काम तीव्रतापूर्वकै गइरहेको स्थिति छ। त
भनेपछि अबको 2 वर्षमा हुलाकी राजमार्ग तयार हुन्छ।
2-2.5 वर्ष यदि अब आउने सरकारले कसरी गर्छ म जान्दिनँ, त्यो चाहिँ तीव्रता दिन त्यही अनुसार चाहना, त्यही अनुसार अनुगमन, त्यही अनुसार हुनु पर्यो। तर त्यसलाई लाग्ने हो भने हुलाकी राजमार्ग पनि र पुष्पलाल राजमार्ग पनि दुईटा चाहिँ करिब करिब सम्पन्न हुने चाहिँ
त्यो दुईटा तयार हुन्छ। तपाईँहरूले त्यो मेसो बसालिदिनु भएको छ भने त तयार हुनु पर्यो नि, होइन?
अब तयार हुन्छ, अब हुन्छ भन्ने म विश्वास गर्छु। किनभने त्यो संयन्त्रले ओनरसिपमा लिइसकेको स्थिति छ भौतिक पूर्वाधार मन्त्रालयले। त्यसो हुनाले गर्दाखेरि त्यो चाहिँ बढीमा 3 वर्षमा चाहिँ त्यो सिद्धिनुपर्छ भन्ने लाग्छ। 4 वर्ष लगभगमा चाहिँ फास्ट ट्र्याक सिद्धिन्छ। यो अहिलेको गति अनुसार जाने हो भने सिद्धिनु त 3 वर्षमा सिद्धिनु पर्ने हो, तर यो टेन्डरिङ प्रक्रियामा
तपाईँहरूको त्यस अगाडिको प्रक्षेपण त अर्कै थियो फेरि, होइन?
अलिकता ढिलो भएको कारणले गर्दाखेरि, टेन्डरिङको प्रक्रिया अलिकता ढिलो भएको कारणले एक वर्ष ढिलो गयो। त्यस कारणले लगभग 4 वर्षमा, 3.5 देखि 4 वर्षमा फास्ट ट्र्याक सिद्धिन्छ। भनेपछि यस्ता खालका अरू खालका अब राष्ट्रिय गौरवका आयोजनाहरू पनि खास गरी 3-4वटा जुन चाहिँ अब बुढी गण्डकी अनि त्यसपछि पश्चिम सेती, निजगढ एयरपोर्ट, यिनीहरूको चाहिँ अलिअलि कन्फ्युजन, मोडालिटीमा पनि अलिकति कन्फ्युजन रह्यो। दुई किसिमको विचार आयो। रिसोर्स पनि अलिकता धेरै एकैपल्ट कार्यान्वयन सुरु गरियो हुनाले सबै ठाउँ पुर्याउनलाई नै अलिक गाह्रो पनि भयो, त्यसलाई प्राथमिकता अर्डरमै राख्नुपर्ने भयो, त्यस कारणले अलिकति ढिलो भयो। नत्र भने चाहिँ समग्र विकास निर्माणको काम चाहिँ अरू चाहिँ तपाईँ भनौँ न भौतिक पूर्वाधारको कुरा अहिले त धेरै चाहिँ विकासको काम के भन्यो भने भौतिक पूर्वाधारै भन्ने गरिएको छ होइन। अब भौतिक पूर्वाधारको कुरा गर्नुहुन्छ भने एक वर्षमा 300वटा पुल बन्ने भने त्यो चाहिँ सानो कुरो होइन, हेर्नुहोस् होइन। त्यही अनुसारका स्थानीय सडकहरू बनाएका छन्, प्रदेशहरूले सडकहरू बनाएका छन्, कामहरू त प्रशस्तै भएको छ।
पुलहरूको गुणस्तरीयता पनि फेरि प्रश्नको,
अब गुणस्तरीयताको कुरो त हाम्रा चाहिँ कमजोरीहरू छन्, सिस्टममै कमजोरीहरू कतिपय कुराहरू छन्। अब गुणस्तरीयता म त्यसको पाटो अहिले चाहिँ तपाईँले भन्नुभयो
त्यसको अनुगमन र सुपरिवेक्षण तपाईँहरूकै जिम्मा हो कि हुन्छ कि हुँदैन फेरि? यो विषयमा हामी जाउँला एउटा सानो ब्रेक। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका निवर्तमान उपाध्यक्ष डाक्टर पुष्प कँडेल। एपी टक टाइममा बेला भएको छ ब्रेकको।
Hi Harsh, what's up?
दिदी, भोक लाग्यो।
आऊ भित्र, हात धोएर बस है।
Thank you. दिदी, अर्को एउटा प्लिज। अर्को एउटा।
किन फालेको? मिठो लागेन? मिलेर मजाले खाऊ ल सेयर गरेर। सेयर गर्नुको आनन्द नै अर्को छ नि। So let's share and eat.
ब्रेकपछि पुनः स्वागत छ। अघि हामीले गुणस्तरीयताको कुरा गऱ्यौँ। तपाईँले भन्नुभयो कि हामीले एक वर्षमा लगभग 300 भन्दा बढी पुलहरू निर्माण गऱ्यौँ भनेर, तर तिनै पुलहरू भत्केका समाचारहरू पनि त्यही गतिमा आउँछन्। अर्कोतर्फ तपाईँले राष्ट्रिय गौरवको आयोजना मेलम्ची हामीले पुरा गऱ्यौँ भनिरहँदाखेरि मेलम्ची यदि त्यो दिन बन्द नगरिएको भए मेलम्ची फेरि जसरी हामीले सपनाको मेलम्ची भनेका थियौँ त्यही स्थितिमा पुग्थ्यो भनिरहँदा त्यो गुणस्तरीयता त्यहाँ कसरी मापन गर्ने? योजना छनौटमा समस्या हो या हामी कहाँनिर चुक्छौँ?
अब समग्र हाम्रो सिस्टममै कतिपय कमजोरीहरू छन् त्यो मामिलामा होइन। जस्तो हाम्रो समग्र कपासिटी पनि अलिकता कमजोरै देखिन्छ। जुन हिसाबको गुणस्तरको पहिले नै हामीसँग प्लानिङ हुनुपर्थ्यो त्यो अनुसार हामीसँग त्यो समग्र चाहिँ त्यो प्राविधिक क्षमता कमजोर, अब स्रोत पनि त्यो अनुसार दिन नसक्ने भनेको बेला त्यो पनि एउटा समस्या हाम्रो देखिन्छ। अर्को चाहिँ अब अघि तपाईँले कुरा गर्नुभएको थियो चाहिँ मोनिटरिङको, खास गरी मोनिटरिङको जुन पाटो छ र इन्सपेक्सनको पाटो छ, माथिल्ला निकायहरूबाट हुने कुराहरूमा अलिकति कमजोरी देखिँदो रहेछ। खास गरी ठ्याक्का लगाइदिने र क्वालिटीको पाटो चाहिँ त्यति धेरै ध्यान नदिने हाम्रो यो चाहिँ एक किसिमको कमजोरी। अब ठेक्का पनि चाहिँ घटाघटमा दिन्छौँ, सबभन्दा लोवेस्टवालाले झन्डै 50%मा हालिआएको हुन्छ कतिपय चाहिँ ठेक्काहरू। त्यसको क्वालिटीको पार्ट हामीले जाँचेनौँ भने निश्चित रूपमा कमजोर चाहिँ संरचना निर्माण हुने कुरा
यो विषय पटक पटक उठ्ने गर्छ, राज्यतर्फ पटक पटक यसरी औँला ठडाइन्छ, तर पनि यो किन यो परिमार्जन हुँदैन, गर्न सकिँदैन?
होइन। त्यो परिमार्जन गर्नुपर्छ भन्ने चाहिँ लागेकै थियो र त्यतातिर हामीले जानुपर्छ नै भन्ने थियो। त्यो मैले अघि भने नि त, अनुगमन मूल्याङ्कनको पाटोमा जति काम गर्नुपर्ने हो त्यति चाहिँ गर्न भ्याइएन, खास गरी कोरोनाको कारणले।
त्यो तपाईँहरूकै जिम्मेवारीभित्र पर्छ होइन, योजना आयोगकै?
योजना आयोगको जिम्मेवारीभित्र पनि पर्छ। मूल रूपमा अब योजना आयोगकै अनुगमन र मूल्याङ्कनको चाहिँ एपेक्स बडी चाहिँ योजना आयोग नै हो, त्योभन्दा माथि मन्त्री परिषद र प्रधानमन्त्री मात्रै हो होइन, नत्र त योजना आयोग नै हो। योजना आयोगले ती कुराहरू गर्न पर्ने नै हुन्छ, तर योजना आयोगले मात्रै सबै गर्न पनि सक्दैन, किनभने यो देशमा त चाहिँ तमाम विकास निर्माणका कामहरू भइरहेका छन् होइन, खर्बौँ रुपियाँ एक वर्षमा खर्च भइरहेको छ, सबै ठाउँमा योजना आयोग पुग्न पनि सक्दैन र पुर्याउने उसँग मेकानिजम पनि छैन। योजना आयोग आफैमा चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ हाम्रो कमजोरीको कुरा गरिराख्दाखेरि म के भन्न चाहन्छु भने एकजना प्राविधिक कर्मचारी समेत राष्ट्रिय योजना आयोगमा हुँदैन, इन्जिनियर चाहिँ सब इन्जिनियरसम्म राष्ट्रिय योजना आयोगमा हुँदैन।
60-65 वर्षको इतिहासमा
छैन। अब बिचमा थियो अरे पहिले, अहिले छैन, म जाँदाखेरि थिएन। अब त्यस्तो खालको स्थिति छ, त्यस कारणले गर्दा कतिपय कमजोरी हुन्छ। तर यो चाहिँ मूल पाटो भनेको योजना आयोगले निर्देशन दिने हो, सम्बन्धित मन्त्रालयहरूले, सम्बन्धित निकायहरूले नै उनीहरूको मोनिटरिङ युनिटलाई बलियो बनाएर हेर्नुपर्ने हो। त्यो चाहिँ पाटोमा मैले कमजोरी भेटेँ।
यो मानेमा त जसरी तपाईँले भन्नुभयो कि हामीले 25 वर्षीय दीर्घकालीन योजनाहरू बनाएका छौँ, 3 वर्षीय योजनाहरू बनाएका छौँ, अब ती कार्यान्वयनमा जान्छन्, ती कार्यान्वयनमा गएको खण्डमा मुलुकको मुहार नै फेरिन्छ भनिरहँदा तपाईँले राष्ट्रिय योजना आयोगसँग त्यस किसिमको संरचना नै छैन, प्राविधिक संरचना भनिरहँदा त्यसबाट तपाईँहरूले बनाएको यो योजना, रणनीतिक योजनाहरूले दिने गुणस्तरीयताले त भोलि त्यो लेभलको परिकल्पना आज गर्नु त त्यो एउटा सपनाको महल बनाउनु मात्रै हुँदैन र?
त्यो यस्तो हुन्छ, होइन तपाईँ अलिकति बुझाइमा कमजोरी भयो। यो बुझाइमा के कमजोरी भयो भने नि, राष्ट्रिय योजना आयोगले अहिले दिने भनेको समग्र योजना राष्ट्रिय योजना आयोगले जम्मै योजनाहरू राष्ट्रिय योजना आयोगले बनाइदिने होइन। योजना भनेको आयोजना क्या, सबै आयोजनाहरू राष्ट्रिय योजना आयोगले बनाइदिने होइन, सम्बन्धित मन्त्रालय सम्बन्धित संस्थाहरूले बनाउँछन् र राष्ट्रिय योजना आयोगसँग छलफल गरेर राष्ट्रिय योजना आयोगले पनि ओनरसिप लिन्छ, सम्बन्धित संस्थाले पनि अथवा सम्बन्धित मन्त्रालय नै हुन्छ।
त्यसको भाइबिलिटी त तपाईँहरूले चेक गर्नुहुन्छ होइन?
त्यसको त्यो नीतिगत र यो कार्यक्रम यसरी जाने भनेर इभ्यालुएसन त्यसका चाहिँ विश्लेषण गरेर ल यो जान ठिक छ जान ठिक छैन भन्ने कुरा चाहिँ राष्ट्रिय योजना आयोगले भन्छ। अनुगमन गर्ने जिम्मेवारी निश्चित रूपमा हो, त्यहाँ चाहिँ कहाँ पुगेको छैन कहाँ पुगेको छैन भन्ने त्यो ती चिजहरू त छन्, ती छन्। तर मूल रूपमा चाहिँ सम्बन्धित जुन चाहिँ मन्त्रालयहरू, कार्यान्वयन गर्ने मन्त्रालयहरू, त्यो मोनिटरिङ युनिट त्यहाँ पनि हुन्छ, प्लानिङ युनिट त्यहाँ पनि हुन्छ। राष्ट्रिय योजना आयोगको सहकार्यमा त्यो युनिटहरूले अलिक बढी काम गर्नुपर्ने, त्यो चाहिँ युनिट चाहिँ त्यति धेरै एक्टिभ भएको मैले चाहिँ पाइनँ यो अवधिमा।
यो मानेमा राष्ट्रिय
अर्को पाटो मलाई अलिकति भन्न दिनुहोस्। तपाईँ त्यो पुल भत्किएको कुरा गरिराख्दाखेरि अब यो चाहिँ गुणस्तरीयता पनि छ निश्चितै रूपमा, केही न केही डिजाइनमा पनि उति त्रुटि छ, मैले भनिसकेँ त्यो क्षमताका पनि हाम्रा चाहिँ केही कमजोरीहरू देखिन्छन्।
गुणस्तरीयताको कुरो
तर चाहिँ यो नेचुरल डिजास्टरको पार्ट हो। अब मेलम्चीको कुरा गर्दा त त्यसरी मेलम्ची आउँछ भनेर हामीले कल्पना गरेका थिएनौँ नि, यो त अर्कै ठाउँको कारणले गर्दाखेरि त्यो मेलम्चीमा आएको हो। तल त्यत्रो चाहिँ त्यो चाहिँ डिजास्टर त्यसले निम्त्यायो। कतिपय ठाउँहरूमा पुलहरू चाहिँ त्यो कारणले पनि त्यो एकदमै चाहिँ त्यो बाढी चाहिँ अचानक आएका बाढी पहिरोको कारणले र खास गरी अब अहिलेको हाम्रो अर्को समस्या वातावरण जुन परिवर्तनको जुन कुरो छ नि, जलवायु परिवर्तनको कुरो छ, र यो जलवायु परिवर्तनले चाहिँ एक किसिमको हेभी रेनफल पनि हुने र चाहिँ ड्रट पनि त्यस्तै खालको लिएर आउने, बाढी पहिरो पनि ल्याउने, त्यो खालको स्थिति सिर्जना गरेको कारणले र त्यो कुरालाई परिकल्पना गरेर हाम्रा चाहिँ संरचनाहरू नबनेको कारणले गर्दाखेरि पनि यस्ता खालका चाहिँ डिजास्टरहरू आएको चाहिँ
भनेपछि तपाईँहरूले बनाएको जुन 25 वर्ष रणनीतिक योजना छ, ती योजनाहरूमा यी प्रक्षेपणहरू तपाईँहरूले गरेर बनाउनु भएको छ कि भोलिका दिनमा त्यसको लागि नयाँ आउने नेतृत्वले पनि त्यसबाट?
गरेछ होइन गरेछ। तपाईँले त्यो जोखिम त्यहाँ चाहिँ 15औँ योजनाको डकुमेन्ट यदि यहाँलाई चाहिँ उपलब्ध भएको छ भने हेर्नु भएको छ कि छैन थाहा छैन, तपाईँले त्यसको जोखिम पक्ष भनेर यी छन् जोखिम भनेर त्यहाँ सबै क्याटेगोराइज रूपमा चाहिँ जोखिम पनि सबै कुरा चाहिँ त्यहाँ उल्लेख गरिएको छ र त्यो कुरो सचेत पनि गराइएको छ। त्यो नगरेको होइन, राष्ट्रिय योजना आयोग आफू सचेत छ। अब त्यही त हो नि, अब संरचनाहरू चल्ने क्रममा अब कार्यान्वयन सोच र चाहिँ कार्यान्वयनमा कहीँ न कहीँ भिन्नता हुन्छ। यी विविध कारणहरू र समग्र क्षमताको पनि कमजोरीको कारणले गर्दाखेरि
पछिल्लो समयमा यो सङ्घीय संरचनामा मुलुक गइसकेपछि योजना आयोगलाई पनि विकेन्द्रीकृत गरिए जस्तो प्रादेशिक रूपमा पनि योजना आयोगहरू रहेका छन्। यसले राष्ट्रिय योजना आयोगको भूमिकालाई खुम्चाएको छ कि अझ बलियो बनाएको छ? तपाईँको अनुभव के रह्यो?
होइन। मैले चाहिँ त्यसलाई दुईवटा हिसाबले लिन्छु। अब समग्र सङ्घीय संरचनामा जाने पछिल्लो चरणमा योजना आयोगकै भूमिकाका सन्दर्भमा चाहिँ बनाइएका सोच, हामीले गर्ने चाहिँ अब पछिल्लो चरणमा गरिएका चाहिँ जुन काम कारबाही र आवश्यकता यी अलिकता फरक फरक स्थिति देखिन्छन् होइन। पहिले चाहिँ जुन बेलामा हामी सङ्घीयताको परिकल्पना गरिराखेका थियौँ, योजना बनाउँदाखेरि सङ्घ र प्रदेशहरू मिलेर योजनाहरू बनाउने भनेर त्यो कार्य जुन चाहिँ विभाजन छ अनुसूचीमा चाहिँ समन्वयमा काम गर्ने भन्ने खालको सोच छ।
त्यो समन्वयमा
तर पछिल्लो चरणमा जुन बेलामा ठ्याक्कै कार्यान्वयन भयो, सङ्घीयता कार्यान्वयन भयो, कार्यान्वयन हुँदाखेरि चाहिँ त्यो बेलामा कुन चाहिँ स्कुल अफ थटले काम गरेछ त भन्दा योजना आयोगै चाहिँदैन भन्ने स्कुल अफ थटले काम गरेछ।
योजना आयोगकै संरचनामा पनि प्रश्न उठाइएको थियो कि यसको पुनर्संरचना बनाउनु चाहिँ त चाहिँदैन भन्ने पनि थियो।
होइन, योजना आयोगै चाहिँदैन भन्नेमा, किनभने प्रदेश नीति तथा योजना आयोग यो के आर्थिक मामिला तथा चाहिँ योजना मन्त्रालय भन्छ कि त्यहाँ, आर्थिक मामिला तथा योजना मन्त्रालय भनेपछि योजना पनि आर्थिक मामिला अन्तर्गत छ, चाहिँ त्यहाँ योजना आयोग चाहिँदैन भन्ने खालको चाहिँ होइन नि।
नीति आयोग मात्रै बनाउनुपर्छ भन्ने खालको एउटा
त्यो फेरि त्यो गलत बुझाइ, त्यो चाहिँ नीति आयोग भनेको चाहिँ त्यो नीति आयोग बनाउने भन्ने पनि छैन। भारतमा चाहिँ प्लानिङ कमिसनको नाम चेन्ज गरेर National Institute of Transforming India भन्ने जुन भनिएको छ त्यसलाई छोटकरीमा नीति, नेसनल इन्स्टिच्युट अफ ट्रान्सफर्मिङ इन्डियाको नीति भन्ने बनायो। हाम्रो यहाँ चाहिँ ल नीति नै मात्रै बनाउने हो भन्ने बुझेर अनि त्यसपछि नीति नै बनाएर उहाँ प्रदेश 2 मा त चाहिँ नीति आयोगै भनेर त्यति बेर बनाइयो। अहिले त चेन्ज गरेर नीति तथा योजना आयोग भन्ने बनाइएको छ त्यहाँ। यो हाम्रा बुझाइहरू सिक्दाखेरि अर्ध बुझाइबाट त्यो गर्छौँ। तर त्यति बेरको समग्र थिङ्किङ चाहिँ के देखियो भनेदेखि प्रदेशमा पनि आर्थिक मामिला तथा योजना मन्त्रालय भनेर राख्ने, योजना आयोग चाहिँदैन नि भन्ने हो। सङ्घीय तहमा पनि करिब करिब चाहिँ त्यही ढाँचामा गएको रहेछ। त्यो कुरो पछाडि हामीलाई कतिपय ऐनहरू हामीले फेस गर्दाखेरि चाहिँ त्यो ढाँचामा जाने भन्ने चाहिँ सोच बनाइएको रहेछ। तर पछि फेरि योजना आयोगलाई चाहिँ अब थिङ्क ट्याङ्कको रूपमा विकास गर्नुपर्छ, चाहिँ समग्र योजना होइन भन्ने खालको पनि आएछ। तर हामी आउँदाखेरि चाहिँ एक किसिमको एउटा 4-5वटा कामहरू स्पेसिफिक टिओआर दिएर नै हामीलाई काम लगाइएको थियो। त्यही स्पेसिफिक टिओआरभित्र रहेर हामीले काम गऱ्यौँ। अब व्यवहारमा के भयो भने सबभन्दा पहिले त प्रदेश नम्बर 2 ले चाहिँ योजना आयोग बनायो, त्यो नभए पनि बनाइदियो उसले होइन।
प्रदेश 2ले बनायो, प्रदेश 5ले, तत्कालीन प्रदेश 5ले बनायो, 4ले बनायो, सबैले बनायो, अन्तिममा सबभन्दा पछाडि चाहिँ सुदूरपश्चिम प्रदेशले बनायो। र चाहिँ प्रदेशका योजना आयोगहरूले पनि थिङट्याङको रूपमा त्यहाँको काम अहिले राम्रैसँग गरिरहेको देखिन्छ होइन। माथिको चाहिँ हाम्रो निर्णय के छ भने सङ्घीय तहमा बनाएको योजनाको आधारमा रहेर प्रदेश र स्थानीय तहले योजना बनाउने भन्ने छ निर्णय अन्तर सरकारी अन्तर समन्वय परिषद।
त्यो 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 समन्वय हुने गरेको छ कि छैन
सामान्य कानुनमा त्यति धेरै व्यवस्था अहिलेसम्म हुन सकेको छैन, तर व्यावहारिक रूपमा चाहिँ हामीले गऱ्यौँ त्यो कुरो।
व्यवहारिक रूपमा?
हामीले चाहिँ प्रदेशसँग, प्रदेशका योजनाहरूसँग त समग्र रूपमा छलफलै गऱ्यौँ। अब चाहिँ हामीलाई दिएको टिओआरमा के छ भने विकासका काममा तहगत समन्वय गर्ने भन्ने टिओआर, त्यही टिओआर अन्तर्गत रहेर प्रदेशसँग चाहिँ हामीले धेरै नै सहकार्य गऱ्यौँ र स्थानीय तहसँग पनि चाहिँ गर्ने प्रयास गऱ्यौँ। अब स्थानीय तहमा चाहिँ भर्खर भर्खर त्यो काम सुरुवात हुँदै थियो, अब नेतृत्व नै परिवर्तन भएको स्थिति रह्यो। अब एउटा अब आवश्यकताको हिसाबले यहाँले चाहिँ जुन कुरा भन्नुभएको छ योजना आयोगको भूमिकाको हिसाबले चाहिँ अब पहिलेको चाहिँ कामको हिसाबले हेर्दाखेरि तल पनि बनिसक्यो, अब तलका सरकारहरूलाई पनि कार्यकारी काम गर्ने अधिकार छ, सबै कामहरू तलकाले गरिराखेकै छन्, तल इम्प्लिमेन्टेसन एजेन्सीको तलको भूमिका त्यो उपयुक्त हुन्छ भन्ने चाहिँ कोणबाट चाहिँ सोच्दाखेरि पनि राष्ट्रिय योजना आयोगको भूमिका चाहिँ आवश्यक रहेछ कि अब खास गरी नीतिगत
तहमा
तहमा सबैलाई चाहिँ अनि त्यो समन्वयको तहमा, सहजीकरणको तहमा, रिसोर्स जेनेरेसन, रिसोर्स प्लानिङ, समग्र डेभलपमेन्ट ओरिएन्टेसन प्लानिङ होइन, दीर्घकालीन र तात्कालीन
हामीसँग समय कम छ, मैले यहाँनिर जोडेँ।
विषय क्षेत्रगत योजनाहरू बनाउने, मास्टर प्लानहरू बनाउने, यी कुराहरू, यी सबै विषयहरूमा चाहिँ एउटा त्यस्तो निकाय चाहिँ आवश्यकै रहेछ भन्ने म अहिले महसुस गरेँ, जसले समग्रमा प्लानिङ गर्छ। मन्त्रालयहरूले चाहिँ त्यस्तो हिसाबले
यो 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 मानेमा राष्ट्रिय योजना आयोगलाई अनुगमन र मूल्याङ्कनको अधिकार दिनु उपयुक्त होइन?
उपयुक्त हो, त्यसले भन्दा भए अरूले गर्नै सक्दैन।
योजना बनाउने समग्रतामा
योजना बनाउने र त्यो बनाए अनुसार काम भयो कि भएन, योजना बनाउने, योजना बनाउनको लागि स्रोतको व्यवस्थापन अथवा स्रोतको चाहिँ प्लानिङ अनुसार गरिदिने, त्यसमा कार्यान्वयनको लागि सहजीकरण गर्ने, कार्यान्वयन होइन फेरि कार्यान्वयनको लागि सहजीकरण गर्ने, कार्यान्वयन सम्बन्धित मन्त्रालयले, अनि त्यसपछि चाहिँ अनि अनुगमन र मूल्याङ्कनको काम गर्ने र चाहिँ इभिडेन्स बेस्ड पोलिसी मेकिङ भन्छ, कहाँ छन् समस्याहरू पत्ता लगाउने र त्यो समस्या समाधान गर्नको लागि चाहिँ पहल गर्ने, यिनै कामहरू र मूल रूपमा राष्ट्रिय योजना आयोगले गर्ने चाहिँ यो अवधिमा हाम्रो समयमा चाहिँ मूल काम तिनै गर्यो।
त्यो त नीतिगत काम मात्रै जस्तो देखियो नि त्यो त मूल्याङ्कन।
तर त्योभन्दा बाहेक केही केही कुराहरू जुन जहाँ चाहिँ न्युट्रालिटी मेन्टेन गर्नुपर्ने हुन्छ, विभिन्न मन्त्रालयहरू मन्त्रीहरू आउँदाखेरि कन्स्टिट्युएन्सी बेस्ड भएर आउने, कन्स्टिट्युएन्सी बेस्ड भएको हुनाले गर्दा आफ्नैतिर चाहिँ बजेटहरू तान्नलाई कोसिस गर्ने अथवा आफ्ना चाहिँ चाहिँ चाहिँ
त्यो त राष्ट्रिय योजना आयोगले रोक्न सक्दैन, सकिरहेको छैन, सकिरहेको छैन।
राष्ट्रिय योजना आयोगले सक्छ, राष्ट्रिय योजना आयोग भएन होइन,
तपाईँहरूलाई मात्रै होइन, अघिदेखिको त्यही छ त।
100% त सकिँदैन, कहीँ पनि सकिँदैन, तपाईँहरूले यो अपेक्षा गर्न पनि हुँदैन। तर राष्ट्रिय योजना आयोग नभएको भए चाहिँ के हुन्थ्यो भन्नेतिर जानुभयो भने योभन्दा चाहिँ धेरै
राष्ट्रिय योजना आयोगको उसमा चाहिँ समतामूलक विकासको, सर्वोपरि विकासको भन्ने खालको पनि एउटा टिओआर जस्तो भएको हुनाले त्यो मानेमा त त्यहाँनिर रोक्नुपर्ने हो नि भन्न खोजे।
रोकिएको छ त। सबै यहाँ सार्वजनिक गरेर यसो गरेर उसो गर्ने भनेर चाहिँ भनेर भन्ने कुरो त हुँदैन होइन। तर राष्ट्रिय योजना आयोगले मेरै पाला पनि रोकेको छु मैले कि अब अरू कुरा त के नै गर्नु र होइन। जस्तो हामीले राष्ट्रिय योजना आयोगकै भूमिकाकै सन्दर्भमा मैले चाहिँ दुईवटा अनुदान हामीले समपूरक र विशेष अनुदान वितरण गर्नको लागि अब त्यो न्युट्रालिटी पनि मेन्टेन गर्नुपर्ने भएको हुनाले त्यो राष्ट्रिय योजना आयोगले चाहिँ निर्क्योल गरिदिने भनेर हामीलाई दियो। IT system चाहिँ हामीले त्यसलाई डेभलप गऱ्यौँ। पालिकाहरूले सोझै चाहिँ निवेदन दिन पाउने र पालिकाले निवेदन दिएको भन्दा बाहेक बाहिरबाट दायाँ बायाँ गर्न नपाइने बनाएर जति रिसोर्स एलोकेसन भएको छ त्यो सबै पालिकाहरूलाई त्यसमा डकुमेन्टेसनको पार्ट चाहिँ उहाँहरूले पुरा गर्नु पर्यो। तर वितरण गर्ने कुरामा चाहिँ कुनै चाहिँ यो यसले जितेको उसले जितेको आदि के भन्ने चिज त्यो नगइकन त्यो उहाँहरूको डकुमेन्टको आधारमा उहाँहरूले माग गरेका मागका आधारमा चाहिँ दिने व्यवस्था हामीले गरेका छौँ।
यो मानेमा तपाईँहरूको कार्यकाल केही हदसम्म सफलै भएको भन्नुपर्ने हो कि के?
होइन चाहिँ कोभिड बाहेकलाई सर्टकट भन्दाखेरि चाहिँ म आफूलाई कोभिड बाहेक अब कोभिडको कारणले पारेको असर बाहेक म आफूलाई चाहिँ सन्तुष्ट छु।
एकदम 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 सटिक सटिक।
तर कोभिडको कारणले गर्दा मैले जुन सोचेका कुराहरू गर्न सकिनँ।
त्यो सन्तुष्टिको परिणाम भविष्यले देखाउँछ होइन?
पक्कै पक्कै अब कार्यान्वयन गर्ने त चाहिँ बनाइएका योजना जस्तो चाहिँ 15औँ योजनाको 3 वर्ष बाँकी छ, भर्खर 2 वर्ष सिद्धियो होइन। अब 15औँ योजनाको जुन कुरा छ त्यसमा पनि चाहिँ अब कोभिडको कारणले गर्दा समीक्षा गर्नुपर्ने स्थिति पनि आयो। त्यसै पनि मध्यावधि समीक्षा त हुन्थ्यो, कोभिडको कारणले कतिपय टार्गेटहरू चाहिँ समीक्षा गर्नुपर्ने स्थिति भयो। त्यसपछि अरू बनाइएका जुन सिस्टमहरू छन्, अहिले बनाइएका सिस्टमहरूले भविष्यमा निश्चित रूपमा काम गर्छ भन्ने हामीलाई लागेको छ। तर त्यसलाई क्यारी अन गरेर फेरि आउने नयाँ नेतृत्वले त लिएर जानु पर्यो नि।
हस् डाक्टर साहब, हामीलाई
आफ्नो आफ्नो हिसाबले फेरि चाहिँ परिवर्तन गर्न थाल्यो भने त त्यो निश्चित रूपमा सधैँ सङ्क्रमणमा रहन्छौँ। राजनैतिक रूपमा त सङ्क्रमणै छौँ, त्यसैले समस्या बनाएको छ। अब संस्थागत रूपमा नि सङ्क्रमणमै रह्यौँ भने बिग्रन्छ।
हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ, तपाईँको समयका लागि धन्यवाद।
हस् हस् हस्, यहाँलाई पनि यहीँ चाहिँ धन्यवाद, नमस्कार सबैलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका निवर्तमान उपाध्यक्ष डाक्टर पुष्प कँडेल। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।